कहिलेकाहीँ एउटा सानो हारले हाम्रो पुरै पहिचानमाथि नै प्रश्न खडा गरिदिन्छ, होइन त? आजको यो विश्लेषणमा हामी त्यही शक्तिशाली तर खतरनाक असफलताको लेभल बारेमा कुरा गर्नेछौँ।
एकछिनलाई सोचौँ त, के कहिल्यै कुनै हार वा गल्तीपछि मनमा म त असफल नै भएँ भन्ने विचार आएको छ? हो, यही प्रश्नबाट आजको विश्लेषण सुरु गरौँ।
अब यो लेभलको जाल कस्तो हुन्छ, आउनुहोस् एउटा उदाहरणबाट बुझौँ। मानौ समय नामको एक व्यक्ति छ। ऊ दुखी देखिन्छ, तर कुनै घटनामा हारेर होइन। उसको दुःखको खास कारण हो त्यो हारलाई आफ्नो परिचय बनाउनु। उसले मनमा नै आफूलाई एक असफल व्यक्ति भनेर मान्न थालिसकेको छ। यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, यी लेभलहरू बाहिरबाट आएका होइनन्। हामी आफैले आफूलाई लगाउँछौँ। यो हाम्रो साँचो परिचय होइन, यो त केवल मनले बनाएको एउटा भ्रम हो, जसलाई हामीले तोड्नै पर्छ।
अनि जब यस्तो नकारात्मक लेबल मनमा टाँसिन्छ नि, तब के हुन्छ? मानिसले आफूलाई कम आँक्न थाल्छ। अनि सुरु हुन्छ आत्मग्लानीको एउटा यस्तो चक्र, जहाँबाट निस्किन झन झन गाह्रो हुन्छ। यो त आफैले आफैलाई कमजोर बनाउने खतरनाक पासो हो।
तर प्रश्न उठ्छ, के यो लेबललाई तोड्न साँच्चै सम्भव छ त? हो, अवश्य छ। र यसलाई बुझ्नको लागि हामी इतिहासका एक महान आविष्कारक थमस एडिसनको कथातिर लागौं।
1000, यो संख्याले के जनाउँछ होला? यो हो थमस एडिसनले बिजुली बत्ती बनाउन अघि गरेका प्रयासहरूको संख्या। तर सबैभन्दा रोचक कुरा के थाहा छ? एडिसनले यी 1000 प्रयासलाई कहिल्यै असफलता भनेर मानेनन्। उनका लागि त हरेक प्रयास एउटा नयाँ पाठ थियो, एउटा नयाँ ज्ञान, कुन तरिकाले काम गर्दैन भन्ने ज्ञान। यो त सफलताको प्रक्रियाको एक अनिवार्य हिस्सा थियो।
यसको मतलब के हो भने हामीले असफलताको परिभाषा नै बदल्नुपर्छ। असफलता भनेको कुनै व्यक्तिको पहिचान होइन। यो त केवल एउटा बाहिरी घटना हो, एउटा डाटा पोइन्ट अथवा भनौँ न कुनै प्रक्रियाको एक पाइला मात्र हो। एडिसनको तर्कले हामीलाई बाहिरी घटनालाई हेर्ने दृष्टिकोण बदल्न सिकाउँछ। तर अब अझ गहिरो स्तरमा जाउँ। एउटा यस्तो आध्यात्मिक ज्ञान पनि छ जसले हाम्रो भित्री पहिचानलाई नै छर्लङ्ग पार्छ।
युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यको एक दिव्य वाणी छ। उहाँ भन्नुहुन्छ, हाम्रो भित्री आत्मा सधैँ शुद्ध र आनन्दित हुन्छ। हामीमा देखिने कमी कमजोरीहरू त केवल विचारमा जमेको धुलो जस्तै हुन्, जसलाई सजिलै सफा गर्न सकिन्छ।
यसको अर्थ कति गहिरो छ सोच्नुहोस् त। हाम्रो वास्तविक स्वरूप, हाम्रो आत्मामा कहिले दाग लाग्दैन। गल्तीहरू र असफलताहरू त ऐनामा लागेको धुलो जस्तै हुन्, ऐनाको हिस्सा होइनन्। त्यो धुलोलाई पुछेपछि के हुन्छ? वास्तविक चम्किलो स्वरूप फेरि देखिन्छ।
त्यसो भए एडिसनको तार्किक पाठ र युग ऋषिको आध्यात्मिक ज्ञान, यी दुवैलाई एकसाथ जोड्दा के निष्कर्ष निस्कन्छ त? एउटा एकदमै शक्तिशाली संकल्प।
आजको यो पुरै विश्लेषणको सार के हो त? पहिलो, असफलता एउटा बाहिरी घटना हो, भित्री पहिचान होइन। दोस्रो, एडिसन जस्तै हरेक प्रयासलाई सिक्ने अवसर मान्नुपर्छ। तेस्रो, युग ऋषिको वाणी याद गरौँ, हाम्रो आत्मा सधैँ निर्दोष र आनन्दमय छ। र यी सबैबाट आजको संकल्प के लिन सकिन्छ भने म कुनै पनि नकारात्मक लेबललाई स्वीकार गर्ने छैन।
किनकि यो कुरा सधैँ याद राखौँ, जित्नु र खुसी रहनु कुनै बाहिरी उपलब्धि होइन। यो त हाम्रो वास्तविक प्राकृतिक, भन्नुहोस् न, हाम्रो डिफल्ट मोड नै हो।